हाम्रो नेपालमा भनेको फाँसी हुनु पर्यो। अहिले हाम्रो गयो एउटा बच्चा गयो, भोलि अर्को बच्चा जान्छ।
आज यहाँ भयो, भोलि अर्को होला, पर्सि अर्को ठाउँमा होला, यो चाहिँ हुनु पर्यो क्या।
त्यो सबभन्दा हामीलाई फाँसी हुनु पर्यो, हाम्रो
नेपालमा चाहिँ यो
फाँसीको सजाय हुनु।
फाँसी सजाय हुनु पर्यो।
कानुन चाहिँ बन्नु पर्यो, फाँसीको चाहिँ सजाय हुनु पर्यो उसलाई, यो चाहिँ हुनै पर्छ।
हाम्रो पीडित अब यो बच्चा बुवा मुटुको रोगी हुनुहुन्छ। अहिले हाम्रो घरमा कस्तो अवस्था छ, अहिले के यत्रो बच्चालाई रुवाएको छ, तर त्यसलाई फाँसी हुनु पर्यो।
नेपालमा धेरै भयो यो।
हाम्रो माग भनेको सबभन्दा सरकार मार्ने मान्छेलाई फाँसी हुनु पर्यो,
मार्ने मान्छेलाई फाँसी हुनुपर्छ।
फाँसीको सजाय चाहिँ हुनु पर्यो सर।
त्यही छ हाम्रो माग।
मिडिया आउनुभयो नि यहाँ,
हजुर,
हजुर।
मिडिया आउनु काम के हो तपाईँको?
त्यस्ता अपराधीहरूलाई फाँसीको कृपया सरकारले सजाय दिएपछि बल्ल अलिकति केही देशमा ऊ शान्ति हुन्छ कि, नत्र भने यस्तै भएपछि त सारा यो जनता नै भुटेला जस्तो छ।
यो समाज अहिले कतिको डरा छ?
डराइरहेका छन्, छोरा भएको डराएका छन्, अनि ज्वाइँ भएका डराएका छन्, अनि सबै हुने डराएका छन्, छोरा हुने भरि डराएका छन्।
डराइराखेको छ नि। अब अस्ति भर्खर एउटा घटना भयो, फेरि अब अहिले फेरि त्यही घटना भएछ, दिन पे दिन घटना बढ्दै गइरहेको छ।
अनि अहिले अस्ति भर्खर गुरागाउँमा त्यस्तो घटना घट्यो, अहिले यहाँ न्यु सिटीमा घट्यो। हामीलाई त डर त्रास त त्यसै छ नि, छोरा हुने ज्वाइँ हुने लोग्ने हुने मान्छेलाई त्यसै डर त्रास छ। अनि छोरीहरूको लागि पनि डरै भयो हामीलाई, सब चिजको लागि डर भयो।
तपाईँ टिकारामजीलाई कसरी चिन्नुहुन्छ?
हजुर, म अब पहिलेदेखि मेरो घर यहीँ हो, अनि अब पहिलेदेखि दाइ हुनुहुन्छ, अब दाइहरू हुनुहुन्छ, अब सँगै बस्ने, सँगै हामीहरू यता न्यु सिटीतिर सँगै बस्थ्यौँ, हामीहरू चाहिँ सँगै घुम्ने, अब दाइहरू हुनुहुन्छ, त्यहाँदेखि नै चिनजान भएको हो। अनि चाहिँ अब खै अब घटनास्थलमा के भयो त त्यो त मलाई थाहा भएन, तर चाहिँ कस्तो भने चाहिँ लागु औषध भन्ने चिज त अब कसैले बाटोको छेउमा बसेर त खाँदैन नि त। लागु औषध भन्ने चिज त अब खाए उसले खाछ भने चाहिँ नि उसले जङ्गलतिर गएर बसेर खानुपर्ने हो, बाटोमा बसेर त खाँदैन। अब ऊ बाबुले भन्थ्यो, जुन उसँग गएको मान्छेले चाहिँ के भन्यो भनेपछि हामी बाइक नालीमा खसेर भएको भन्छ। अनि त्यो त्यत्रो बेलासम्म त्यो मान्छे कहाँ थियो घर, त्यत्रो अब उता उता दाइ त्यहाँ हुनुहुन्थ्यो भनेपछि त्यो बाइक कुरेर रातभरि त्यहाँ बस्यो भनेर भन्दै थियो है। अनि बाइक कुरेर बस्यो भन्दै थियो, बाइक कुरेर उसले बस्यो, दाइ यतातिर बस्नु भएको थियो। अनि ट्याक्क त्यो मान्छेले चाहिँ घटनास्थलमा यहाँनिरमै मान्छे बित्नु भएको छ भनेर कसरी थाहा पायो त्यो मान्छेले? उसले चाहिँ अब त्यो चाहिँ अब हजुरहरूले चाहिँ छानबिन गरेर कस्तो हुन्छ के हुन्छ, मारेको मार्न
मारेकै हुन् मार्न त हामी गयौँ घटनास्थलमा।
तपाईँ जानुभएको थियो होइन?
हजुर गएको।
के थियो अवस्था ल भन्नु त त्यहाँको?
सुताएको त्यो मारेको जस्तो उ गरेकै थिएन, यसरी सुताएको थियो, टाढाबाट अन्त मारेर त्यहाँ ल्याएर सुताएको थियो।
अझ पुरा खाएको
अन्त मारेर त्यहाँ फालेको जस्तो थियो।
त्यहाँ सुताएको
लागु औषध खाएको
एकैछिन
एकदम
जस्तो
है म
राम्रो।
गरेर पुरा उ गरिदिएको छ क्या।
हामीले न्याय पाउनु पर्यो। हाम्रो बच्चालाई हामीले अरू बच्चालाई पनि हामीले सुरक्षा राख्न पाइन्न। त्यसले गर्दाखेरि त्यसलाई मारेकै हुन्।
दिन पे दिन यो घटना, दिन पे दिन यो यही घटना भइरहेको छ क्या।
घटनास्थलमा हामी गएकै हुन्, मारेकै हुन् त्यसलाई।
के थियो, कहीँ चोटपटक लागेको?
केही थिएन, केही पनि थिएन, त्यस्तै सुताएको थियो यस्तै मेरोमै।
यहाँनिरमा चाहिँ काटेको थियो, यहाँ चाहिँ काटेको थियो, मुखमा चाहिँ काटेको थियो, अनि मुखमा चाहिँ चोट लागेको थियो, अरू चाहिँ त्यस्तो केही पनि भएको छैन।
हजुर जिब्रो काटियो।
अनि जस्तो अब झगडा परेको हुन्छ, अब यताउति केही अब परेको भइदियो भने ल चप्पलहरू यताउति हुनु, मार्न त मारेको नै हो सबै,
सबै चिज उहाँले लगाएको चप्पल
केही पनि होइन,
केही पनि
कपडा जस्ताको त्यस्तै छ,
केही पनि होइन, केही होइन,
जस्तोको त्यस्तै छ, केही पनि भएको छैन,
सबै छ है।
सुताएको जस्तै छ।
के सुता केही पनि यसरी सुताएको छ हेर्नु न,
मृत अवस्थामा फेला पर्नुभयो। उहाँको यो फोटो अहिले चाहिँ यो हामी यो मोबाइलमा देखाउन सक्छौँ र उहाँको कपडा चप्पल लगाएकै अवस्था छ है, लगाएकै छ।
छ लगाएकै छ।